विक्रम सम्वत 2037 जहाँ उहाँको जन्म भयो गोर्खा जिल्लाको कागुवा गाउँमा, त्यहाँबाट सुरु भएको बगुवा गाउँमा, त्यहाँबाट सुरु भएको सङ्घर्षको यात्रा। बाल्यकालमा पिताजीको काखमा लडीबुडी खेल्दै हुर्किएको एउटा सानो बच्चा जब पिताजी देश विदेशमा हरेक कुना कन्दरामा कथा गर्दै हिँड्नुहुन्थ्यो, पिताजीको कथाहरूको पछि पछि लाग्नुहुन्थ्यो, तर उद्देश्य थियो योभन्दा अलि फरक कर्म गर्ने। संसारमा हामीले चाहेर केही हुँदो रहेन रहेछ, सबै भगवानको हातमा रहेछ। भगवानले चाह्यो भने हाम्रो मार्ग कुन बेला कहाँ मोडिन्छ कसैलाई थाहा हुँदैन। र अत्यन्त आदरणीय वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेल आदरणीय गुरुदेव पिता नेपालका प्रथम शहीद धार्मिक शहीद स्वर्गीय पण्डित श्री नारायण पोखरेलको वा जो वाचन शिरोमणि होइसिन्छ, जसको हिन्दू धर्म प्रचारक अर्थात् कथा श्रवणकै क्रममा विक्रम सम्वत 2062 जति बेला द्वन्द्वकाल थियो त्यो समयमा देहावसान भयो। पिताश्रीको शरीर पूर्ण भइसके पछाडि अनि गुरुदेवको जीवन मोडियो र स्नातकोत्तर गर्नुभएको अङ्ग्रेजीमा, अङ्ग्रेजी शास्त्रमा, अङ्ग्रेजी साहित्यमा अत्यन्तै दखल राख्नुहुने र जसले अङ्ग्रेजी साहित्यमा स्नातकोत्तरसम्मको अध्ययन गरिसक्नु भएको थियो, त्यस पछाडि संस्कृत साहित्यमा आत्मशिक्षित व्यक्तित्व जो अत्यन्तै अत्यन्तै विद्वानका रूपमा हाम्रो बीचमा उहाँ कथाका माध्यमबाट सबैको बीचमा परिचित हुनुभयो। कारण थियो पिताजीको निधन। निधन पछाडि पिताजीले जुन मार्ग सम्हाल्नुभयो त्यो मार्ग हर कोही सन्तानले सम्हाल्नुपर्ने अभिभार आउँदो रहेछ। पिताजीले देखाएको मार्गमा एउटा सच्चा सपुत भई अगाडि बढ्नुभयो। फलस्वरूप उहाँ नेपालको मात्र होइन विश्वभरिको सुप्रसिद्ध कथावाचकका रूपमा आफूलाई परिचित बनाउनु भएको छ। अहिलेसम्म झन्डै लाग्छ विगत उहाँको जीवनीमा अहिलेसम्म हेर्ने हो भने मलाई त लाग्छ उहाँले खरबौँ दान सङ्कलन गराउनु भएको छ विभिन्न स्थानमा। एउटा अन्वेषणले करिब 2 वर्षमा 2 अर्बभन्दा करिब यो 2 वर्षभन्दा अगाडि गरेको एउटा अन्वेषणले 2 अर्बभन्दा बढी दान रकम सङ्कलन गरिसके। उहाँकै माध्यमबाट नेपालभरिका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विद्यालय, अस्पताल, पाटी पौवा, धर्मशाला, गुरुकुल, त्यसै गरी पानीको सुविधा नभएको स्थानमा पानीको सुविधा, एम्बुलेन्स नभएको स्थानमा एम्बुलेन्स खरिद लगायतका थुप्रै परोपकारी कर्महरूमा वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेल गुरुदेवले गरेको कथा वाचनका माध्यमबाट अग्रणी कर्म गरी त्यो कार्य सिद्धि बनेको छ। त्यस्ता अत्यन्त आदरणीय गुरुदेव जो विशेष गरी देश विदेशमा र विश्वभरिका करिब 41-42 वटा राष्ट्रहरूमा कथा सङ्कलन गरिसक्नु भएको छ। उहाँले मलाई लाग्छ अमेरिकाको कोलोराडोमा गरेको एउटा सत्सङ्गमा, एउटा मात्रै सत्सङ्गमा करिब दान, ऐतिहासिक दान सङ्कलन गर्नुभएको थियो, जहाँ 5,81,000 भन्दा बढी युएसए डलर, 40 लाख युएसए डलर सङ्कलन गर्नुभएको थियो। उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्त आदरणीय ज्ञान विज्ञानका माध्यमबाट धर्मलाई विज्ञानसँग जोडेर, विज्ञान र धर्मलाई फ्युजन गरेर अध्यात्म विज्ञान र धार्मिक विज्ञानलाई र सँगसँगै अहिलेको विज्ञानलाई एउटै सूत्रमा जोडेर अगाडि बढ्नुहुने वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेल गुरुदेव नेपालका मात्र होइन विश्वको सुप्रसिद्ध कथावाचक हुनुहुन्छ। त्यसको उदाहरण हो अमेरिकाको एक राज्य सरकारले दिएको रातो कार्ड अर्थात् त्यो ग्रिन कार्ड थियो। उहाँले त्यो त्याग्नुभयो, म नेपालमै मर्छु, नेपालको नागरिकता त्याग्दिनँ र नेपालीमै जन्मिएको हुँ, नेपालमै मर्छु र नेपालमै कर्म गर्छु, कर्म विश्वभरि गरे तापनि म नेपाली भूमिलाई प्राणभन्दा बढी प्यार गर्छु भनेर त्यो सबै चिजहरू त्यागेर, एक्सेप्ट नगरेर भनौँ न, स्वीकार नगरेर उहाँले नेपाल र विश्वभरि अहिले कथा वाचन गरिरहनु भएको छ। अहिलेको वासस्थान विगतदेखि वर्तमानसम्म र भविष्यसम्म नेपाल रहने गरी आफूलाई अगाडि बढाउनु भएको छ। अत्यन्त आदरणीय, परम पूजनीय, परम वन्दनीय श्रद्धेय वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेल गुरुदेवलाई एकपटक जोरदार तालले सम्मान व्यक्त गरिदिनुहोला। बारम्बार उहाँका कृतिहरू अमर बनेका छन्, उहाँका वाणीहरू सिद्धि भएका छन् र उहाँबाट प्रवाहित सुन्दर त्यो गङ्गा, त्यो भक्तिरूपी गङ्गाले हाम्रो जीवनका मैलोहरू धोएका छन्। अघि नै पनि हामीले हाम्रो जीवन जगत बुझ्नु छ भने भागवत स्वयं एकपटक अध्ययन गर्नु र त्यसलाई जीवनमा चरितार्थ गर्नु भनिएको छ। त्यही भागवतको माध्यमबाट हाम्रो जीवन र जगतलाई सचित्र वर्णन गर्दै जीवन जिउने कला सम्बन्धीको अरिर प्रवचकका रूपमा आफूलाई स्थापित गर्नुभएका सुप्रसिद्ध वाचक प्रवीण पण्डित श्री दिनबन्धु पोखरेल गुरुदेवलाई आज हामी विदाई गर्दैछौँ यस सङ्कटमोचन विराट ज्ञान महायज्ञबाट। आदरणीय गुरुदेवले पिताश्रीले देख्नुभएको एउटा कथा वाचनका माध्यमबाट देश विदेशमा धार्मिक, सामाजिक र भौतिक कर्महरू मात्रै गर्नु भएन। पिताजीले देख्नुभएको एउटा अर्को सपना थियो, विश्व पर्यटकलाई नेपाल भित्राउनुपर्छ। त्यही सपनालाई साकार गर्नका निम्ति काठमाडौँको रामकोटमा उहाँले विशाल बद्रीनारायण धामको परिकल्पना गर्नुभयो, जहाँ असङ्ख्य भक्तहरूको स्नेह मिल्यो। वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ। त्यही पिताजीको सपनालाई पूर्ण गर्दै उहाँले रामकोटमा बद्रीनारायण धाम सारा विश्वभरिका सनातनीका लागि दर्शनका निम्ति खोल्ने स्थानसम्म आयो, उद्घाटन भयो, भव्य कर्म भएर अगाडि बढिसकेको छ। एकपटक सबैजनालाई विनम्रताका साथमा अनुरोध, बद्रीनारायण धाम दृश्य अवलोकन गर्नुहोला, सबैलाई आग्रह गर्न चाहन्छु। आउनुहोस्, म किञ्चन बालक धेरै बोल्दिनँ। सधैँ सरितासरी कञ्चन यहाँको छवि, सधैँ सरितासरी पवित्र रूपमा प्रवाहित भएको गङ्गासरी बगिरहेको यहाँको वाणी सदा सदा सर्वदा सुललित वाणीहरू निरन्तर बगिरहोस्। भगवानसँग यही कामना छ। आत्मालाई परमात्मासँग कसरी नजिक बनाउने भनेर भट्किरहेका हाम्रा मनहरूलाई सोतीको काम गरेर सहजै रूपमा अगाडि बग्ने र बढ्ने बनाइदिनुहोस्। भगवानसँग यही प्रार्थना गर्दै आदरणीय वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेल गुरुदेवलाई यो अकिञ्चन बालक, यो दास सतसत नमन र वन्दन गर्दछ। सदा सर्वदा यहाँ र यज्ञ शिरोमणि श्रद्धेय बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजज्यू परिम लगाउने भन्ने हुन्छ हाम्रोतिर, त्यस्तै एउटा कर्म गर्नुभएको छ। यो भनेको के हो भने जीवन जीवन अमर रहने कर्म हो। दोहोरो रोटी पाक्छ, दुई हातले ताली बज्छ, यताउता परिम लगाउने, यताउता पर्दा सहयोग गर्ने कर्मले सदा अमर भइन्छ, सदा सम्बन्ध प्रगाढ बन्छ भन्ने ज्वलन्त उदाहरण हो। महाराजजीले बद्रीनारायण धाममा जुन सङ्कल्पसहित एउटा विशेष गरी भन्ने हो भने भक्तहरूका लागि भोजन गृह स्थापना गरिदिनु भएको छ, त्यसका निम्ति महाराजजीलाई धेरै धेरै सम्मान छ पूज्य बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजजीलाई। र बेला बेलामा महाराजजीले देख्नुभएको सपना बच्चा बच्चीहरूलाई जीवन जीवन पर्यन्तसम्म आफू मरेर गए पनि एउटा बस्ने मझेरी बनोस् भनेर बच्चा बच्चीको सेवा, वृद्ध वृद्ध आमा बाबाको सेवा, जो सन्तान भइकन पनि निसन्तान पनि भए झैँ सडक पेटीमा नारकीय जीवन जिएका छन् ती आमा बाबाहरूलाई बसाउने एउटा भवन निर्माण गर्ने, आश्रम निर्माण गर्ने सेवामा गुरुदेवले आफ्ना देश विदेशका कर्महरूलाई पनि छोडेर आइदिनुहुन्छ। यो भनेको सुन्दर बाउन्डिङ हो। यसका लागि जीवन जीवन त यस्तै कर्म भइरहोस् प्रार्थना गर्दै जोरदार तालले सम्मान व्यक्त गरिदिनुहोला। करुणा र दयाको सागर आदरणीय बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजजीलाई पनि जोरदार तालले सम्मान छ, जसको बारेमा मलाई एक दिनभरि भन्नु भने पनि भन्न सक्छु म, किनकि त्यस्तो उदार हृदय छ उहाँभित्र। सबै चिज अरूका लागि गर्छ र सारा आफूसँग भए जति नभए त के अर्पण गर्न सक्छ र भए जति अरूका निम्ति समर्पित गर्न सक्छ, त्यस्तो कोही व्यक्ति हो भने त्यो बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजजी नै हो। एकपटक जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। यस्तो आदरणीय व्यक्तित्व होइसिन्छ, यहाँलाई पनि धेरै धेरै सम्मान। आदरणीय।
धर्मका दीप नेपाली माटोमा जन्मिएर विश्वभरि नै आम सनातनीहरूका शान मान र सम्मानका एउटा स्वर्ण विभूषित व्यक्तित्व र हामी सबैले नाम लिँदाखेरि गर्व लाग्ने, जसले कथाको माध्यमबाट, पुराणको माध्यमबाट, धर्मग्रन्थको माध्यमबाट विश्वभरि सनातनको झन्डालाई फहराउने आदरणीय युवा गुरु, युवा धर्मगुरु, कथाको माध्यमबाट अरबौं आर्थिक सङ्कलन गरेर सामाजिक क्षेत्रमा एउटा सरकारले पनि गर्न नसकेका कामहरूलाई गर्दै आइरहनुभएका पूज्य वाचन प्रवीण, जुन उपाधिले जुन विशेषण लगाएर सम्बोधन गरे पनि कमी नै हुन्छ। अति व्यस्तताका बावजुद धेरै ठाउँमा कथाको माग आउँदा आउँदै पनि मेरो एउटा सामान्य फोन संवादको निमन्त्रणलाई स्वीकार गरिबक्सेर आज सातौँ दिनसम्म अत्यन्तै सुमधुर स्वर, अत्यन्तै वैज्ञानिक प्रवचन, अध्यात्म विज्ञान र सेवाको समन्वयात्मक प्रवचन, जसले जीवन जगत र ईश्वरलाई बुझाउँदछ, भागवतका मर्महरूलाई बुझाउँदछ, अत्यन्तै रमाइलोका साथ, अत्यन्तै नजिक भएर, अत्यन्तै सरलताका साथ आफ्नै निवासबाट आउजाउ गरेर हामीलाई कुनै भार नगराइकन गुरुदेवको सेवा गर्दा त हामी सधैँ खुसी हुन्छौँ, तर कुनै पनि भार म गर्दिनँ भनेर गुरुदेवले जुन गुण लगाउनु भयो यसले साँच्चीकै हामीलाई धेरै सोच्न बाध्य बनाएको छ र आगामी समयमा धेरै कर्महरू सँगै साथमा रहेर गर्ने वचन प्रतिबद्धता पनि पशुपतिनाथलाई साक्षी राखेर गर्न चाहन्छु। र यो गुरुदेव जाँदै गर्दा केही कोरिएका अभिनन्दन पत्रमा जुन शब्दहरू यहाँ छन्, ओम अभिनन्दन पत्र। छुवाछुत, जातीय विभेद र सामाजिक कुरीतिहरू विरुद्धमा साहसिक रूपमा आवाज उठाउँदै आध्यात्मिक चिन्तन, भौतिक विकास र सामाजिक यज्ञ एकैसाथ भन्ने नारासहित धर्मलाई समाज सुधारको माध्यम बनाउनुहुने व्यक्तित्व, जसको वाणीमा वेद, व्यवहारमा वेदान्त, श्वासमा समर्पण र कर्ममा सेवा थियो, तिनै युग पुरुष परम आदरणीय नारायण पोखरेल पूज्य गुरुदेवका सुयोग्य सुपुत्रका रूपमा यस पावन धरामा अवतरण गरी विगत 2 दशकभन्दा बढी समयदेखि आफ्ना अमृतमय वाणीद्वारा समस्त मानव जगतमा आध्यात्मिक चेतनाको ज्योति प्रज्वलन गर्नुभएको छ। आध्यात्मिक चेतनाका उत्कट वाहक पूज्य पण्डित दिनबन्धु पोखरेल गुरुदेवले आफ्नो जीवनलाई सनातन धर्मको संरक्षण, प्रचार प्रसार र सामाजिक जागरणमा समर्पित गर्दै देशको सीमाभन्दा पर अन्तर्राष्ट्रिय भूमिमा समेत वैदिक सन्देशको गुन्जायमान आवाज बन्नुभएको छ। हजुरको अमृतमय वाणीले भागवत तत्त्वज्ञानको गहिराई उजागर गर्दै लाखौँ श्रद्धालु हृदयमा धर्म, सदाचार र समरसताका बीज रोपेको छ। श्रवणीयता, सरसता, सत्प्रेरणाले भरिपूर्ण हजुरका प्रवचनहरूमा जीवन दर्शन र आध्यात्मिक उत्थानका यथार्थ अनुभवहरूलाई सजै रूपमा सँगलिएर आउँदछन्। यिनै गुणका कारण हजुर आज एक समर्पित सनातनी चिन्तक, धर्मगुरु र मानव सेवामा निष्ठावान व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। जय बोलो श्रीमद् भागवत भगवानको। वर्षौँदेखि हजुरले हामीलाई अटुट साथ, सहयोग र मार्गदर्शन प्रदान गर्दै सनातन धर्मको संरक्षण, प्रचार प्रसार र सामाजिक जागरणको पवित्र अभियानलाई सशक्त बनाउनु भएको छ। ऐतिहासिक श्री पशुपति कोटिहोम र ऐतिहासिक श्री गण्डकी सयकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञको पवित्र अवसरमा श्रीमद् भागवत कथाको प्रमुख वक्ताका रूपमा हजुरको अमूल्य भूमिकाप्रति हामी हार्दिक कृतज्ञता र सम्मान व्यक्त गर्दछौँ। हजुरको अमृतमय वाणी, सनातन धर्मप्रतिको अटल निष्ठा र समरस समाजको निर्माणमा समर्पित योगदानले विशाल कोटिहोम महायज्ञलाई आध्यात्मिक उचाइ र गहनताको नयाँ शिखरमा पुर्याएको थियो। धार्मिक र आध्यात्मिक चेतनाद्वारा राष्ट्रको समृद्धि, गौरव र गौरवशाली परम्पराको संरक्षणका लागि यहाँ निरन्तर समर्पित रहिरहनु भएको छ। राष्ट्रको शिर उच्च राख्ने हजुरको निष्काम सेवा, तपस्या र निष्ठा वास्तवमै वन्दनीय छ। श्री मानव सेवा फाउन्डेसन नेपालद्वारा यस महायज्ञमा श्रीमद् भागवत कथाका प्रमुख वाचकका रूपमा हजुरको सत्प्रवचनले सनातन मूल्यहरूको गौरवशाली परम्परालाई जीवन्त बनाएको छ। हजुरको आध्यात्मिक ऊर्जा, तप, त्याग र समर्पणले राष्ट्रको शिर ठाडो राख्दै समस्त जनमानसमा सत्य, प्रेम र करुणाको किरण फैलाइरहेको छ। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको यस पावन अवसरमा हजुर जस्तो युग द्रष्टा, धर्मनिष्ठा र समाज सुधारक व्यक्तित्वलाई धर्म रत्नको उपाधिसहित हार्दिक अभिनन्दन अर्पण गर्न पाउँदा हामी गौरवान्वित र कृतज्ञ छौँ। हजुरको सत्कर्म, दर्शन र श्रीमद् भागवत कथाको सजीव प्रस्तुतिले सनातन धर्मको अमर सन्देश युग युगसम्म प्रेरणादायी बन्नेछ, रहनेछ। हजुरको प्रेरणाले हामी सबैमा सनातन मूल्यहरूको संरक्षण र समरस समाजको निर्माणप्रति अटल सङ्कल्प जागृत भएको छ। हजुरलाई पुनः हार्दिक अभिनन्दन र कोटि कोटि नमन। विजय कृष्णमूर्ति र मानव सेवा फाउन्डेसन र मूल यज्ञ मूल आयोजक समारोह समिति परिवार धेरै सबैले आफ्नो तर्फबाट जोरदार तालीले सम्मान गरिदिनुहोला। गुरुदेवले यो समाजमा, यो राष्ट्रमा, यो विश्वभरि लगाउनु भएको गुण त जति यो बारेमा बोले पनि कमी नै हुन्छ। यो उमेरमा सानैदेखि 2 दशकभन्दा बढी समयदेखि जुन गुरुदेवले जुन गर्नुभएको छ, जुन गुण लगाउनु भएको छ, यो राष्ट्र त सदैव ऋणी नै छ र यो सरकारले अथवा विश्वले चिन्न पर्ने एउटा युवा धर्मगुरु, लाखौँ युवाहरूका एउटा उत्प्रेरक, एउटा प्रेरणाका स्रोत हुनुहुन्छ पूज्य दिनबन्धु गुरुदेव। र सदैव उहाँको साथ, माया, प्रेम, आशीर्वाद, कृपा, मार्गदर्शन पाइराखौँ। भगवान राष्ट्रदेव पशुपतिनाथ चाहिँ प्रार्थना गर्दै आज बाबाको सानिध्यमा परमहंस, एक तपस्वी, एक श्रोत्रियम ब्रह्मनिष्ठ कालिदास बाबाको सानिध्यमा यो ऐतिहासिक जो 10 महाविद्या रुद्र हवन महायज्ञ पनि हुनु, यहाँ पूज्य गुरुदेवको कथा पनि वाचन हुनु, बाबाको सानिध्यमा र पूज्य गुरुदेवको साथमा यतिका दिनसम्म हामी अगाडि बढिरहेका छौँ र अत्यन्तै समय व्यस्तताका बावजुद पनि हामीलाई सम्मान प्रदान भयो र भोलि नै बाहिर जान पर्ने भएको हुनाले थप दिन उहाँको हामीले पाउन सकेनौँ र सुनौलो पश्चात पुनः गुरुदेवको आगमन हुने कुरामा आशा, भरोसा र विश्वास गर्दै यो अभिनन्दन पत्र गुरुदेवलाई अर्पण गर्दैछौँ। हाम्रो तर्फबाट, फाउन्डेसनको तर्फबाट अथवा हाम्रा कुनै कर्मचारीबाट अथवा आयोजक पक्षबाट गुरुदेवको सेवामा, स्वागतमा, सत्कारमा गुरुदेवलाई देश विदेश, अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा हरेक देशमा स्वागत सत्कार, भव्य राजालाई जस्तै स्वागत सत्कार गरिएका दृश्यहरू हामीले हेर्छौँ। तर पनि अकस्मात गुरुदेवलाई आमन्त्रण गर्दाखेरि यहाँको व्यवस्थापन गर्नमा धेरै कमी कमजोरी भएको महसुस मैले गरेको छु। हामीलाई बालबच्चा सम्झेर हामी यात्रामा, यो आध्यात्मिक यात्रामा हामी अगाडि बढिरहेका छौँ, सुधार्दैछौँ, सुध्रिँदैछौँ, अझै राम्रो गर्ने प्रयास गर्दैछौँ। गुरुदेवको सदैव छत्र छायामा कर्म गर्ने र बाबाले पनि सदैव हामीलाई चाहिँ क्षमा गर्दै सधैँ हात समाएर डोराउनु हुनेछ, यही आशा, भरोसा र विश्वास गर्दै सबै जति पनि हामीलाई साथ दिनुभएको छ मेरा प्यारा कलाकार साथीहरू र आज हाम्रो मोहन प्रसाद घिमिरे गुरुप्रति पनि धेरै सम्मान छ र गुरुदेवलाई साथमा मनोज राणाजी, साथसाथमा हाम्रो गुरुदेवको साथमा पाल्नुहुने शम्भु गुरु लुन्टे, शम्भु लुइटेल गुरुप्रति धेरै सम्मान छ, धेरै आभारी। एकदम सरलताका साथ यहाँ हुनुहुन्छ, बस्नु भएको छ। एकदमै कुनै डिमान्ड पनि छैन, कुनै माग पनि छैन, कुनै सुख सुविधाको मतलब पनि छैन, कुनै प्रसादको, कुनै भोजनको, कुनै कुराको ऊ छैन। धेरै सरल र धेरै गुरुदेव सबै गुरुहरूलाई दिनबन्धु गुरुदेव जस्तो भइदिन पनि आग्रह, अनुरोध विनम्र गर्दै यही अपेक्षा गर्दै जोरदार तालीले सम्मान अभिनन्दन गरिदिनु होला। राति भइसकेको छ, फेरि उतापट्टि हवनमा मूल आरतीमा पनि जानु छ, यहाँ पनि छोटो आरती गर्नुपर्ने छ। उता हवनमा सहभागी भएर फेरि मूल आरती सम्पन्न गरेर पुष्पाञ्जली गरेर सबै आएका आमन्त्रित अतिथिहरूलाई विदाई गरेर गर्दाखेरि 8-9 यहीँ बज्छ। फेरि सबै दिनभरिका फोन म्यासेज रिप्लाई गर्दा गर्दै 12, 1, 2 नै बज्छ राति। बिहान हुन खोज्छ, एकछिन आराम गर्यो, फेरि 10तिरबाट फोनहरू आउन थाल्छन्। यस्तै चलिराखेको छ। एक वर्षभित्र पशुपति कोटियम, गण्डकी कोटियम र यो महाविद्या र यो मनोकामना पूर्ति सङ्कटमोचन विराट ज्ञान महायज्ञमा सहभागी भई यति ठुला ठुला यज्ञको आयोजना यो इतिहासमै पहिलो पटक आयोजित हो, जसले इतिहास रच्न सफल भएका छन्। यस्ता यज्ञमा हामी लागिरहेका छौँ। यहाँहरूको साथ सहयोगले नै यो सम्भव भएको। जय श्री राधे।
धेरै धेरै सम्मान छ। महाराजश्रीले विदाई गर्दै भइसिन्छ। कलाकारज्यूहरूलाई एउटा विदाई भजन प्रस्तुतिका निम्ति अनुरोध गर्दछौँ र त्यस पछाडि भने हामी आरती गर्नेछौँ। यहाँ भागवतजीको आरती हुन्छ भने हाम्रो यज्ञ मण्डपमा मूल आरती रहने गर्छ। हामीले सदा चाहिँ आज पनि भव्य आरतीको तयारी भइरहेको कुरा यहाँहरूका बीचमा जानकारी गराउँदै पूज्य महाराजश्रीले दोसल्ला त्यसै गरी अभिनन्दन पत्र सहित यो गुरुदेवलाई विदाई गर्दै होसिन्छ। यहाँहरू सबैजनाले जोरदार तालले विदाई गरिदिनु होला र कलाकारज्यूहरूलाई विदाई भजन प्रस्तुतिका निम्ति ध्वनि यन्त्र अर्पण गर्दछु।
अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु सर्व सौभाग्य निधि सर्वमाधुर्य निधि सर्वेषां परब्रह्म परमात्मा प्रभुको वाङ्मय प्रतिमूर्ति यो श्रीमद् भागवतको वाचन मनोकामना पूर्ति सङ्कटमोचन ऐतिहासिक विराट ज्ञान महाज्ञ यसको अहिले सातौं दिन यो कार्यक्रमको 20औं दिनमा हामी वाचन अगाडि बढायौँ। सज्जनहरू, यसपालिको पशुपति बसाई लगभग हाम्रो मैजारो भएको छ। फेरि पनि यहाँहरूसँग भेट्ने बाचा छ। परम वन्दनीय परम पूजनीय श्रोत्रिय ब्रह्मनिष्ठ श्री श्री 1008 कृष्णानन्द स्वामीजी महाराज, महामण्डलेश्वर कालिदास बाबा र परम पूजनीय उदात्त मनका धनी उदार भावका ओतप्रोत मनले अगाडि बढ्ने वैदिक सनातन धर्मको रक्षाको लागि अहर्निश आफ्नो जीवनलाई त्याग र समर्पणको भावबाट अगाडि बढाउने हाम्रो बालेगोश्वर विजय कृष्णमूर्तिजी महाराज, उहाँहरूको पावन सान्निध्यमा बसेर श्रीमद् भागवत रूपी यो अथाह ज्ञानको गङ्गालाई थोर बहुत जे जानिएको छ यो अकिञ्चनबाट भगवत शब्द छटालाई बहाउने काम हो। यो अवसर प्रदान गर्नुहुने म हाम्रो परम पूजनीय महाराजजी, हजुर र हजुरको टिमप्रति हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। हजुरको यो सत्सङ्कल्प, राष्ट्र शान्तिको परिकल्पना, मानव शान्तिको कामना र विश्व शान्तिको जुन परम लक्ष्य छ, यो अहर्निश दिनानुदिन बढोत्तरी यात्रामा पुरा हुँदै जाओस्। यहाँको मनोकामना परिपूर्ति होस्, राष्ट्रको सबै किसिमको बहुआयामिक सङ्कटको मोचन होस्, यसबाट मुक्ति मिलोस्, राष्ट्रमा दिगो शान्ति, स्थायित्व र समृद्धिको नयाँ आयाममा राष्ट्र प्रवेश गरोस् भन्ने भगवान पशुपतिनाथ र भागवत भगवानसँग म कामना गर्दछु।
धेरै धेरै सम्मान छ।
हाम्रो वाचन सुन्नका लागि 7 दिनसम्म आउनुभयो, मसँग शब्द छैन। भगवानभन्दा, गुरुभन्दा, देवालय मन्दिरभन्दा भक्त ठुलो हुन्छ। मैले बार बार भन्ने गर्छु, महाराज हामी चौकीमा बस्छौँ चौकीदार, यहाँहरू जमिनमा बस्नुहुन्छ जमिनदार। चौकीदारभन्दा जमिनदार ठुलो हुन्छ, त्यही भएर चौकीदारको जमिनदारलाई नमस्कार। यहाँहरू सबै मेरो नमन योग्य, यहाँहरूलाई सत सत नमन। भगवत भावले ओतप्रोत भक्तजनप्रति हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै फेरि पनि यहाँहरूसँग भेट्ने बाचा। हामीलाई युट्युबको माध्यमबाट, हामीलाई टिकटक या अहिले सामाजिक सञ्जालको माध्यमबाट दैनन्दिन निहाल्नु भएको छ, हाम्रा कुरा सुन्नुभएको छ, हामीलाई हेर्नुभएको छ। यस मानेमा तमाम मलाई प्रविधिको माध्यमबाट संसारभरि हेर्ने भक्त सज्जन र समुपस्थित समादरणीय भक्त सज्जनप्रति हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। यहाँहरूको सान्निध्य, यहाँहरूको प्रेम, यहाँको सद्भाव र सदाशयता सदैव प्राप्त होस् भन्ने भगवानसँग कामना गर्दै यहाँहरू कसैबाट पनि कुनै त्रुटि भएको छैन। त्रुटि भएको भए मबाट भएको होला, मै बढी बोलेको छु। हाम्रो त्यहाँ मोहन गुरुजी हुनुहुन्छ, अन्य गुरुवर्ग विद्वान विदुषी हुनुहुन्छ, मञ्चासीन लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। अघि नै सम्बोधन गर्ने परम पूजनीय परम वन्दनीय कालिदास बाबा, परम पूजनीय बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराज, यहाँका सन्त महन्त, यहाँका सञ्चारकर्मी, पत्रकार तथा अन्य मिडियाकर्मी साथीभाइहरू, भक्त सज्जनहरू, साउन्डमा काम गर्ने हाम्रो प्रिय मेरो भक्त भाइहरू, यसै गरी टेक्निसियन, प्रविधिमा काम गर्ने प्रविधिका साथीहरू, हाम्रो भजन गायनमा, वाद्यवादनमा, अर्निस भक्ति सङ्गीतमा काम गर्ने मेरा वाद्यवादक भाइहरू, कलाकार मित्रहरू, अभिनयको माध्यमबाट भगवती भाव सृजना गर्ने काम गर्नुभयो। यसै गरी हाम्रो सुरक्षाकर्मी भएर चाहिँ साथ दिने प्रिय भाइहरू, समाजसेवीहरू, सेवकहरू, भक्तहरू, यो अभियानलाई पूर्ण फलीभूत गर्न मन वचन कर्मले समाहित समादरणीय सज्जनप्रति हार्दिक सम्मान, अभाव, साधुवाद र सत सत नमन व्यक्त गर्दछु। यहाँहरूको प्रेमले यो देशमा अझै सेवा गर्न पाऊँ। परम पूजनीय, प्रातस्मरणीय, परम वन्दनीय पिताश्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलले दिएको पदचाप, उहाँको विरासतलाई एउटा सच्चा उत्तराधिकारी भएर स्वदेश विदेशमा फैलाउने शक्ति भगवान पशुपतिनाथ, भागवत र भक्तहरूको सत्प्रेरणा र आशीर्वचनबाट प्राप्त होस् भन्ने म भगवानसँग कामना गर्दछु। बद्रीनारायण धाम जस्तो ऐतिहासिक धाम निर्माण सम्पन्न भएको छ। हाम्रै सत्सङ्कल्पमा नागार्जुन साथ रामकोटमा यहाँहरू सबैलाई बद्रीधाममा पनि चुलै निम्ता। म काठमाडौँ हुँदा विदेश नजाँदा, बाहिर जिल्लामा नजाँदा त्यही धाममा हुन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्। नारायण।
धेरै धेरै सम्मान छ।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।